नमस्कार दर्शकवृन्द, गुन्डु स्थित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहिलेको निवास अगाडि छौँ हामी यतिखेर। दर्शकवृन्द, आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्यमा गडबडी आइसकेपछि नेकपा एमालेको विगत केही दिनदेखि 2-3 दिनदेखि चलिराखेको सचिवालयको बैठक स्थगित गरिएको छ र बैठक भोलिका लागि डाकिएको छ। अब फेरि भोलि हुन्छ हुँदैन उहाँको स्वास्थ्यमा निर्भर हुने कुरो भयो। महेश बस्नेत हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य। महेश बस्नेतले नै आफ्ना अध्यक्षलाई यहाँसम्म लिएर आउनुभयो र अध्यक्षले पनि उहाँको राम्रैसँगले तारिफ गरिराख्नु भएको छ। महेश बस्नेत जस्तो ठुलो छाती भएको नेता छ एमालेभित्र भनेर उहाँहरूको राम्रै भइरहेको छ। उहाँसँग हामी राजनैतिक विषयमा छलफल गर्छौँ, तर प्रशंसा ओलीले जति गर्नुभयो त्यति नै होला, कडा कडै आउँछ कुरो चाहिँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
तपाईँहरूलाई अब अहिले के हुँदैछ चर्चा परिचर्चा भने एकजना महेश बस्नेत, एकजना केपी शर्मा ओली, एमाले भित्र पनि धेरैले हाम्रा कमी कमजोरीका कारणले यो दिन देख्नु पर्यो, यो दुर्दिन देख्नु पर्यो, सडकबाट लखेटिने अवस्था आयो, नाति पुस्ताले लखेट्ने दिन आयो। यति हुँदा पनि घैँटोमा घाम लागेन, त्यो चेतना चाहिँ खुलेन, अझै उक्साउने कुरा, भड्काउने कुरा, आफ्ना कमजोरी स्वीकार नगर्ने कुरा, के समस्या होला भन्ने चाहिँ चर्चा परिचर्चा भइरहेको छ। के छ तपाईँको जवाफ यसमा? जति गर्दा पनि नचेत्ने।
अब हामी मार्क्सवादीहरू द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणमा विश्वास गर्छौँ र कमजोरी बिनाको, गल्ती बिनाको न कुनै संस्था हुन्छ, न कुनै पार्टी हुन्छ, न कुनै व्यक्ति हुन्छ। त्यो कमजोरी नै भएका थिएनन् भन्ने एङ्गलबाट हामीले कहिले पनि कुरा गरेका छैनौँ। र हाम्रो पार्टीभित्र त शुद्धिकरणको अभियान र सुदृढीकरणको अभियान त रेगुलर हामी गर्छौँ नै हाम्रो भित्र, होइन? अब जहाँसम्म तपाईँले इङ्गित गर्नु खोज्नुभएको कुरो चाहिँ त्यो तहको गम्भीर आत्मसमीक्षा गर्ने बेला हो कि होइन भन्ने हकमा चाहिँ त्यो होइन भन्ने ठाउँमा छु म। किनभने आज अन्तर्राष्ट्रिय शक्तिहरूले जुन तहमा नेपाललाई समाप्त गर्न खोज्दैछन् र उनीहरूको खुफिया एजेन्टहरू एक्टिभ भएर उनीहरूका चाहिँ युथ काउन्सिलका सदस्य भएका, उनीहरूद्वारा परिचालित आइएनजीको लगानी भएका त्यो खालका व्यक्तिहरूलाई नेपालको राजकीय र शासकीय सत्तामा जबरजस्त हाकाहाकी नाङ्गा नाङ्गी नै जुन ढङ्गले स्थापित गर्न खोज्दैछन्, यतिखेर चाहिँ हामी राष्ट्रियताको पक्षमा, जनताको हकहितको पक्षमा, लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा दृढताका साथ उभिनुपर्ने बेला छ। त्यसो भनिरहँदा विगतमा हामीबाट भएका कमी कमजोरी त्यो छ, त्यसलाई समीक्षा गर्नुपर्छ। तर जुन तहमा जुन गम्भीरताका साथ कमजोरी भएर प्रचार गरियो, भ्रम फिजाइयो, हल्ला गरियो, त्यो तहको कमजोरी त होइन। किनभने जेएनजी सरकार बनेको एक महिना भएको यो दौरानमा त्यो तहमा त उनीहरूले पनि काहीँ काहीँ आरोपलाई पुष्टि हुने खालका गतिविधि गर्न सकेको छैन।
एउटा कुरा तपाईँहरूले विदेशी हस्तक्षेप तपाईँहरूले अलि बढी गरिराख्नु भएको छ, कन्सपिरेसी अलि बढी चलाइराख्नु भएको छ तपाईँहरूले, षड्यन्त्रको सिद्धान्त, षड्यन्त्र भयो बाहिरबाट हो, देशी विदेशी शक्तिले खेले, तर होइन, आक्रोश आगो त यहीँ थियो होइन, आगो यहीँभित्र थियो, दन्किराखेको थियो दन दन। तर जहाँसम्म विदेशी हस्तक्षेप भयो कि भएन भन्दाखेरि भयो, किन भएन, हुन्छ, भइरहेछ। देशी विदेशी शक्तिहरूले, स्वार्थ समूहले फाइदा लुट्न खोज्छन्, त ती समूहलाई यो हदसम्म, भित्रसम्म, बेडरुमसम्म चाहिँ नि तपाईँको बिचौलियाको पहुँच भन्थे, विदेशी दलालहरूको पनि पहुँच पुर्याउने काम चाहिँ कसले गर्यो त भन्दाखेरि तपाईँहरूले नै गर्नुभयो नि। राति राति मध्यराति प्रधानमन्त्री हुँदै गर्दाखेरि बालुवाटारमा चाहिँ नि कसले हो बोलाएको विदेशीहरूलाई? यी सबै कुराको समीक्षा हुनु पर्दैन। यो हदसम्म छुट कसले दिया, किन दिया? देशलाई यति कमजोर तपाईँहरूले किन बनाउनु भयो, यति खोक्रो किन बनाउनु भयो, तपाईँहरूले क्रीडास्थल किन बनाउनु भयो?
अब आंशिक रूपमा म तपाईँको कुरामा सहमत छु, तर जुन ढङ्गले विदेशी हस्तक्षेप यहाँ भयो त्यो गर्नुपर्ने तहका कमी कमजोरी दलहरूबाट भएका हुन् त भन्दा होइनन्। विकास जुन ढङ्गले भएन भन्ने प्रचार गरिँदैछ, होइन?
मैले सिधा सिधा आरोप तपाईँमाथि, तपाईँका अध्यक्षमाथि लाएँ के उहाँ प्रधानमन्त्री भएका बेला के के भयो भन्ने कुरा।
मैले ठिक छ, म त्यस जवाफ दिन्छु। जुन ढङ्गले विकास भएन भन्ने भ्रम फिजाइयो त्यो बिल्कुल गलत छ। हामीले जति विकास गऱ्यौँ त्यसो प्रचार गर्न सकेनौँ होला, जनताको असन्तुष्टि अझै थियो होला। जुन ढङ्गले अर्थतन्त्रमा विकास भएन, जुन ढङ्गले रोजगारीको अवस्था सिर्जना भएन, जुन ढङ्गले उद्योग धन्दा कल कारखाना विकास भएन भनिएको छ, अपेक्षाकृत होइन होला, तर तुलनात्मक हिसाबले पछिल्लो 10-15 वर्षमा नाटकीय ढङ्गले परिवर्तन भएका छन्। अब जहाँसम्म सोसियल मिडियाको जुन खालको दुरुपयोग भयो त्यसलाई कन्ट्रोल गर्न नसक्नु। जस्तो भनौँ न, डिस्कर्ड भन्ने एउटा ग्रुपले एक महिना अगाडि अमेरिकाको चाहिँ कन्जर्भेटिभ पार्टीको चाहिँ नि प्रवक्ताले गोली ठोकेर हान्ने योजना बनाउँछ। त्यो डिस्कर्ड भन्ने ग्रुप बालनजीको टिमले नेपालमा चलाउँछ र एक तिहाईभन्दा बढी चाहिँ सोसियल मिडिया फेक एकाउन्टहरू र विभिन्न खालका नेटवर्कहरू चलाएर हाकाहाकी आपराधिक गतिविधि गर्छ। स्कुल र कलेजका विद्यार्थीहरूलाई ड्रेस लगाए पछाडि अन्तर्राष्ट्रिय हिसाबले चाहिँ नि आन्दोलन समर्थन हुन्छ र काहीँ कतै प्रहरीले बल प्रयोग गर्यो भने पनि त्यसको विरुद्ध जनमत बन्छ भन्ने जुन खालका षड्यन्त्रपूर्ण गतिविधिहरू भए त्यो कुरालाई हल्का रूपमा लिनु अथवा त्यो तहमा त्यो प्रकट होला भनेर अनुमान नगर्नु सरकारको कमजोरी रह्यो होइन। तर त्यो आधारमा हाम्रो सिंहदरबार जलाइयो, हाम्रा चाहिँ नि सर्वोच्च अदालत जले, संसद जले, राष्ट्रपति कार्यालय जले होइन।
यो सबैको जिम्मा पनि नाति पुस्तालाई दिनु भएन क्या। सडकमा जोस मात्र भएका ठ्याक्कै यहीँ पुग्ने हो भन्ने कुराको चाहिँ नि भ्याउ नपाएकाहरूलाई भन्दा पनि आफ्नै निकम्मापनलाई दिनु पर्यो। तपाईँहरूको सुरक्षा संयन्त्र कहाँ थियो? तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो? त्यो सूचना प्रणाली कहाँ थियो? तपाईँहरूले कम्तीमा ल पहिला थाहा पाउनु भएन, ठिक छ, पहिला थाहा पाएनन्, प्रधानमन्त्रीले थाहा पाएनन्, गृहमन्त्रीले थाहा पाएनन्, तर 2-3 घन्टा माइती घर मण्डलाबाट बानेश्वरसम्म दसौँ हजारको भिड चाहिँ सडकमा छ, यसलाई एउटा ब्यारिकेडले एउटा जाबो डोरीले थेग्न सकिँदैन भन्ने कुरा थाहा पाउनु पर्दैन?
हो, त्यो त मैले भने नि,
के हो यो? अनि मर्नलाई छोडिदिने, पुलिसलाई मर्नलाई छोडिदिने, अनि अरूलाई पनि देशको जनताको सबैको पाप पनि लाग्छ क्या त्यो बेलाका शासकहरूको
तपाईँले उठाउनु भएको कुरामा मैले आंशिक सहमति त जनाइसकेको छु होइन। मैले नाति पुस्तालाई अथवा छोरा छोरी पुस्तालाई मैले आरोप लगाएको होइन।
पापै लाग्छ भनेको मैले।
सवाल के हो भने 1945मा हिरोसिमा र नागासाकीमा अमेरिकाले एटम बम हान्दाखेरि जुन ढङ्गले हानेको थियो, आज चाहिँ हाम्रो नयाँ पुस्ताका भाइ बहिनीहरू मार्फत अन्तर्राष्ट्रिय शक्तिले उनीहरूको शरीरमा बम फिट गरेर हाम्रो सारा चिज ध्वस्त पारे। अब इरान जस्तो देश अथवा चाहिँ नि आतङ्कवादी गतिविधि भएको भन्ने बहानामा इजरायलले चाहिँ नि प्यालेस्टाइन लगायतका मुलुकहरूमा आक्रमण गर्यो। नेपाल आज एउटा लोकतान्त्रिक र पद्धति र विधिको शासनलाई आत्मसात गरेको, लोककल्याणकारी एउटा पद्धतिलाई आत्मसात गरेको देशमा अन्तर्राष्ट्रिय शक्तिले त्यो तहमा एट्याक त गर्न सकिन्थेन। त्यसो हुँदाखेरि हाम्रै नयाँ पुस्तालाई उनीहरूले जुन ढङ्गले दुरुपयोग गरे त्यो कुराको सूचना नपाउनु राज्यको गम्भीर त्रुटि हो।
त्यो थाहा पाउनु पर्थ्यो, थाहा पाउनै पर्थ्यो त्यो
त्यस पछाडि सुरक्षा संयन्त्रलाई सही ढङ्गले पहिचान गर्न नसक्नु अर्को त्रुटि हो। जस्तो भन्नुहोस्, 2 वर्ष अगाडि मङ्सिर कति गते 7 गते जस्तो लाग्छ, दुर्गा प्रसादजीहरूले यही कुराको रिहर्सल गरेका थिए नि। त्यतिखेर हामीले एक खालको सूचना प्राप्त गरेर युवा सङ्घ मार्फत त्यसको एउटा प्रतिरोध गर्ने स्थिति बन्यो।
चैत 15 कुरो।
अघिल्लो चैत 15 अर्को खालको अभ्यास भयो र त्यो चाहिँ एउटा कास्टिङको रूपमा परिणत भयो र अहिले फिल्मै सो गरेर देखाइयो र यसमा सबै खालका मान्छेले प्रयोग गर्यो। जस्तो भन्नुहोस्, प्रचण्डले के भन्यो, हाम्रो त काङ्ग्रेस र एमालेप्रतिको आक्रोश हो, तपाईँ प्रधानमन्त्री हुँदा हामीलाई आपत्ति छैन। शेखर कोइरालाले सायद त्यही भन्ने होला, देउवाको विरुद्ध तपाईँ लाग्दा हाम्रो केही छैन काङ्ग्रेसभित्र, अथवा हाम्रा पूर्व राष्ट्रपतिज्यूहरूलाई त्यही ढङ्गले कन्भिन्स गराइयो होला। अथवा यता चाहिँ नि रवि लामिछानेजीलाई जेनजीको नेतै छैन, जेलबाट तपाईँ निस्केपछि चाहिँ प्रधानमन्त्री हुन्छ भने 14,000 कैदीका साथ लिएर उहाँ चाहिँ जेलबाट चाहिँ विद्रोह गर्नुभयो होइन। बालेनजीले हर्क साम्पाङजी, निकोलस लगायतका यी सबै युवाहरू त्यो ढङ्गले पहिचान। जब आन्दोलनको एउटा ठुलो आँधीबेरी बाढी आयो र उनीहरूले नियन्त्रणभित्र राख्न खोजेको अस्थिरता, अराजकता र तोडफोड आगजनी उनीहरूको नियन्त्रणभन्दा बाहिर गयो, त्यसमा बालेनजीले सबैलाई धकेलिदिनु भयो र उहाँ आफू यतिखेर सेफ ल्यान्डिङ गरेर अहिले प्रधानमन्त्री चाहिँ नि उहाँले हाम्रो कार्कीजीलाई बनाउने होइन, र भोलि चाहिँ नि उहाँ चाहिँ नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा संविधान संशोधन गरेर आउने र उहाँ चाहिँ नयाँ पार्टी खोलेर प्रधानमन्त्री बनेपछि सुशीला कार्कीलाई मोहरा बनाएर उहाँको ढाडमा टेकेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्ने खेलमा उहाँ लाग्नुभयो। एउटा राम्रो कुरा यदि हुँदाहुँदै पनि राम्रो हुन्छ नि, कहिलेकाहीँ काला बादलभित्र चाँदीका घेरा भने जस्तो एउटा राम्रो कुरा के भइदियो भने चाहिँ अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूको चलखेल भन्ने कुरा चाहिँ जनताले यो एराउन्ड एक महिनाभित्रै बुझे र बालेनजी लगायतका जसले चाहिँ आफूलाई नायकत्वको रूपमा चाहिँ स्थापित गरेका थिए उनीहरू चाहिँ खलनायक हुन्, उनीहरू चाहिँ नि विभिन्न देशी विदेशी शक्तिबाट परिचालित भन्ने कुरा पहिचान भयो। त्यो कुराले चाहिँ अब हाम्रो भत्किएको संरचना जो चाहिँ अब पचासौँ खरब क्षति भएको छ त्यसलाई बनाउनु त एउटा समय लाग्ला, तर मुलुकको राष्ट्रियता, हाम्रो सार्वभौमसत्ता र हाम्रो लोकतन्त्र र विधिको शासन जोगाउन सकिने एउटा परिस्थिति चाहिँ सिर्जना हुँदैछ, त्यो छोटो समयमै हुँदैछ भन्ने लाग्छ।
अब जहाँसम्म तपाईँलाई दुईटा कुरा गर्नुभयो क्या, एउटा यो अन्तर्राष्ट्रिय हस्तक्षेपको कुरो पनि अलिक बढी नै गर्नुभएको छ, तपाईँहरूले नै आमन्त्रण गरेको हो भनेर मैले सिधा सिधा आरोप लगाएको हो, सिधा सिधा क्या, यो दायाँ बायाँ मलाई त्यो टेढोमेढो कुरा गरिनँ। अर्को जुन सामाजिक सञ्जालको कुरा गर्दै हुनुहुन्छ, सामाजिक सञ्जालमा पनि यो धेरै पटक तपाईँलाई मैले फेरि यो सोधिसकेको कुरा हो, एउटै कुरा फेरि पुनरावृत्ति गर्नुपर्छ। साइबर सेना भनेर तपाईँहरूले नितान्त अरूलाई गाली गर्नकै निमित्त गठन गरेको संयन्त्र हो र त्यसको नेता तपाईँ नै हो। आफूले गर्दा सबै थोक एउटा भनाइ छ नि, आफूले गर्दा चमत्कार, अरूले गर्दा बलात्कार, त्यही कुरो हुने। यो दुइटै कुरा यो किन तपाईँहरू यस्तो शब्दजालमा चाहिँ रमाइरहनु भएको क्या?
अब यस्तो छ, साइबर सेना भनेर हामीले एउटा समयमा अभ्यास गर्यौँ। त्यो अभ्यास हामीले किन गर्यौँ भने जतिखेर वाइसिएल निर्माण गरेर समाजमा हत्या आतङ्क सिर्जना गर्दा युथ फोर्स बनाएर एउटा प्रतिरोधी क्षमता जनताको विकास गर्ने, आवाजविहीनको आवाज उठाउने ढङ्गले त्यसलाई पावर ब्यालेन्स गर्न खोज्यौँ।
आत्मसमीक्षा गर्नु पर्यो, अपराध बोध गर्नु पर्यो नि त। जेसुकै तर्क दिनुहोस्, जेसुकै तर्क दिनुहोस्, तर अपराध बोध हुनु पर्यो कि
दोस्रो खण्डमा कुनै अपराधै होइन, यसलाई अपराधको रूपमा तपाईँले व्याख्या गर्नु एउटा कुरा होला, यसलाई म स्वीकार्दिनँ।
गाली गर्ने संयन्त्र गठन गर्नु पहिले पनि त्यस्तै हो नि।
किनभने जतिखेर 2015मा अमेरिकाको चुनाव भएर डोनाल्ड ट्रम्पले चाहिँ हिलारी क्लिन्टनलाई नसोचेको ढङ्गले पराजित गरिदिएर त्यो गर्ने कुरामा त्यतिखेर अमेरिकनहरू झन्डै 90% जो फेसबुक युजर थिए उनीहरूलाई प्रयोग गरेर कतिपय अमेरिकी कानुनले नदिएको कुरा बेलायतबाट समेत एक्सर्साइज गरियो भन्ने कुराको सिकाइका आधारमा मोदीले पनि एक हदसम्म भारतको चुनावमा त्यस पछाडि प्रयोग गरे। त्यस पछाडि नेपालमा बालेनजीले एक खण्ड र रविजीले अरू खण्डमा यसको प्रयोग गरे। त्यो प्रयोग भनेको चाहिँ समाजमा अराजकता फिजाउने, समाजमा हिंसा भड्काउने र पुराना स्थापित दलहरूलाई चाहिँ भ्रम फिजाउने र गलत सूचना प्रवाह गर्ने एउटा जुन स्थिति बन्यो त्यसलाई चाहिँ हामीले कमसेकम चाहिँ एउटा काउन्टर गर्नुपर्छ। किनभने सोसियल मिडिया ल ल्याउन दिएन, इनफ is enough जस्ता अभियान चलाएर हिजो गोकुल बास्कोटाजी ल्याउन खोजेको चाहिँ नि कानुनहरू सूचना प्रविधि ऐन र सोसियल मिडियासित सम्बन्धित ऐन आउन नसके पछाडि हामीले पनि त्यसको एउटा अभ्यास गर्नुपर्छ। विशेष गरेर राजनीतिक दलका चाहिँ नि पुराना दलका नेता कार्यकर्ताहरू पनि आजको सूचना प्रविधिमा चाहिँ अपडेट हुनुपर्छ भन्ने मनसायले हामीले त्यो गरेका हौँ। त्यो गरेको भनेको चाहिँ अरूलाई बदनाम गर्ने, अरूलाई खुइलाउने, अरूलाई उडाउने भन्ने मनसाय त्यसको बिल्कुल होइन। र पछिल्लो बेलामा चाहिँ यति ठुलो शक्ति त्यसमा लागेको रहेछ, अब 14 अर्बभन्दा बढी खर्च भएको कुरा आएको छ होइन। त्यसो हुँदाखेरि अब त्यो हामीले बनाएको सेना त त्यो एउटा अभ्यासका हिसाबले पनि हामीसँग त्यो अभ्यास थिएन, दोस्रो त्यो धेरै प्रभावकारी पनि हुन सकेन। उनीहरूले राज्यको र मुलुकको हितको विरुद्ध चाहिँ उनीहरूले बनाएको चाहिँ नि सोसियल मिडिया नेटवर्क चाहिँ पुरै अपराधिकरणमा चाहिँ लाग्यो। अनि त्यसो भन्दा गल्ती उनीहरूले गर्ने, जस्तो मानौँ न घर हाम्रो जल्या छ, हामी पीडित छौँ, हामीलाई धम्काइएको छ, हामीलाई गिरफ्तार गर्नु खोज्छ। अब तपाईँको प्रश्न चाहिँ के हुन्छ भने जसले जलायो, जसले गिरफ्तार गर्नु, जसले आपराधिक गतिविधि गरे, जो जो सत्तामा छन् उनीहरू चाहिँ पीडित जस्तो, हामी जो जो पीडित छौँ, जो जो चाहिँ घरबार विहीन भएर जनताको पछि बोलिरहेको छौँ, हामी चाहिँ पीडक जस्तो। तपाईँले जुन प्रश्न उठाउनु भयो यो त हामीमाथि पनि अन्याय हो नि त होइन।
के हो तपाईँहरू पीडकै हो के भनेको? तपाईँहरूले पीडा त मलाई पनि त दिनुभयो, म नि यो देशको नागरिक हो। मैले राज्यविहीनताको जुन महसुस गरेँ नि केही समय, त्यसको पाप लाग्दैन तपाईँहरूलाई?
केपी शर्मा ओलीले यस्तो
कुन कुन हालतमा पुर्याउनु भयो? त्योभन्दा पहिला जुन असन्तोषहरू लोकतन्त्रको नाममा जुन किसिमले अधिनायकवाद चलिराखेको थियो, यो नातावाद, कृपावाद, जुन किसिम आसेपासे तन्त्र, अब त खुला खुलस्त भनौँ न, यो लोकतन्त्र नक्कली लोकतन्त्रको अभ्यास जुन गरिराख्नु भएको थियो त्यसले निम्त्याएको हो नि त यो भ्रष्टाचार, यो अनियमितता, यो खुल्लम खुल्ला कुराहरू सबै थोक सबैले थाहा पाउने गरी
छ, दुईवटा यो जेनजी आन्दोलनमा झुकिएको दुईवटा विषय। एउटा विषय चाइनामा हाम्रो पूर्व प्रधानमन्त्री गएर सी जिनपिङ र पुटिनसम्म बसेर चुच्चे नक्सा लगायतका हाम्रा विषयवस्तुले जुन ढङ्गले उहाँले उठान र उजागर गर्नुभयो त्यसले एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा ठुलो कम्पन पैदा गर्यो। त्यसपछि लगत्तै हामी विधान अधिवेशनमा पुग्यौँ र हामीले 22 गतेसम्म विधान अधिवेशन हामी व्यस्त भयौँ। त्यसो हुँदाखेरि राज्यका संयन्त्रहरू प्रधानमन्त्री व्यस्त भए पछाडि उनीहरू पनि व्यस्त भए अथवा सूचना एनालाइसिस गर्न सकेनन्, अथवा जेनजी जो देखाइएको थियो, जेन्युन जेनजी जो देखाइएको थियो, त्यो जेन्युन जेनजीहरूले भनेकै कुरालाई विश्वास गरेर सामान्यतया ऐपछिका आन्दोलन जस्ता राजनीतिक दलहरू नेतृत्वले कन्ट्रोल गर्दा कन्ट्रोल हुने आन्दोलन जस्तो ठानेर यो तहमा गतिविधि हुन्छ, आपराधिक काम हुन्छ भन्ने कुरामा सुरक्षाकर्मीहरू अथवा सुरक्षा फौजहरूले आकलन गर्न सकेनन्, अथवा कतिपय हदमा त काहीँ कतै उनीहरू पनि बिकेका हुन् कि भन्ने सक्ने अवस्था पनि रह्यो। किनभने तपाईँले भनेको जस्तो बानेश्वरका चाहिँ एक दुईवटा के अरे
आफू बाहेक सबै बिक्यो भन्नु पनि भएन। ए सुरक्षा संयन्त्रको कुरा गर्नुभयो,
सुरक्षा संयन्त्रको जुन ब्यारिकेड दुई चारवटा थपिदिएको भए होइन, अथवा सिंहदरबार जलिरहँदाखेरि आखिरमा जल्न त सबै केपी ओलीले राजीनामा दिएपछि जल्यो, त्यो जल्ने कुरामा सेना अलिकति एक्टिभ भइदिएको भए, सदन संसदभित्र सेनाको ब्यारिक छ नजिकै, त्यो अलिकति एक्टिभ भइदिएको भए यत्रो सम्झना बच्थ्यो नि त भन्ने ढङ्गले हामी एनालाइसिस त गर्न सक्यौँ।
के बिग्रिन्थ्यो त्यो? त्यो त सेनाले पनि बोलेको छ।
तर के हो भन्दा यी सुरक्षा निकायका संयन्त्रहरू पनि प्रभावकारी हुन नसक्नु र कतिपय अवस्थामा उनीहरू पनि परिचालित भए कि भन्ने बुद्धिजीवीहरूले प्रश्न उठाइरहेका छन्।
फेरि निर्देशन दिने निकाय नहुँदा पनि त
यो कुरा चाहिँ सरकारमा हामी भएको नाताले अब यसको चाहिँ नैतिक जिम्मेवारी हामीले लिनुपर्छ।
नैतिक जिम्मेवारी लिनु पर्यो होइन।
हजुर,
नैतिक जिम्मेवारी लिएर 23 गते मात्रै उहाँले राजीनामा दिनुभएको भए पनि क्षति यो हदसम्मको त हुने रहेनछ। भनेपछि अहिले आएर फेरि के भनिँदैछ भने महेश बस्नेत र केपी शर्मा ओलीले अब गुन्डुमा पुगेर पनि सडकबाट लखेटिनु भनेको सामान्य कुरो होइन कि कुनै पनि शासकका लागि। सडकबाट लखेटिएका मान्छेहरू अहिले गुन्डुमा के रमिता देखाइरहेका होलान् भनेर भन्दैछन् क्या।
23 गते उहाँले राजीनामा दिए भए त 23 गते नै यो सारा ध्वंस भइहाल्थ्यो होइन। 23 गते 6 बजे वार्ता गर्ने, एक खालको समझदारी बनाउने, उनीहरूको एजेन्डालाई सम्बोधन गर्ने भन्ने त्यतिखेर छलफल भएको थियो र उनीहरूको व्यवस्था परिवर्तनको कुरा थिएन, उनीहरूको भ्रष्टाचार, नातावाद, कृपावाद, सुशासन आदि इत्यादि कुरा थियो र त्यसलाई सम्बोधन गर्ने कुरामा कुनै समस्या थिएन।
24 गते, 24 गते, ए 23 गते भ्रष्टाचारकै हो। पारदर्शिता चाहियो, जवाफदेहिता चाहियो।
तर त्यो आन्दोलन यति गम्भीर घुसपेट भएको थियो कि त्यो चाहिँ कसैको नियन्त्रणमा रहेछ भन्ने कुरा पछि हामीले महसुस गऱ्यौँ होइन। जहाँसम्म गुन्डुको सवाल छ, गुन्डुमा त हामीले नेपाली सेनाले उहाँहरूलाई एउटा निश्चित समय राखिसके पछाडि जब उहाँले पठाउनु भयो, उहाँको घर जल्यो, बालकोटमा बस्ने स्थिति रहेन। अब सूर्यविनायक नगरपालिकामा नै उहाँ बसेको हुनाले यहीँभित्र व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामीले थोरै छिमेकमा यो व्यवस्थापन गऱ्यौँ र यो व्यवस्थापन गरिसके पछाडि हामीले दुई तिनवटा कार्यक्रम गऱ्यौँ।
त्यो त त्यो बसोबासो कुरो भयो। रमिताको कुरो गर्दैछु, रमिता।
वास्तवमा हामी अहिलेको चाहिँ प्रहरी प्रशासनले द्वन्द्व मच्चिने खालको एउटा समाजमा चाहिँ के हो के हो भन्ने अवस्थामा चाहिँ फर्मल कार्यक्रम नगर्दै हुन्थ्यो भन्ने उहाँहरूको सुझाव छ। तर हामीले किन गर्नु पर्यो भने जेएनजीको नाउँमा पटक पटक गुन्डुमा चाहिँ मैले अहिले भनेका डिस्कर्ड लगायतका ग्रुपहरूबाट गुन्डुमा चाहिँ ड्रोन हमला गर्छु, गुन्डुमा साफ सुटर पठाउँछु, स्नाइपर पठाउँछु होइन, अघिल्लो 11 गते पठाउँछु होइन, अस्ति अक्टोबर 9 मा पठाउँछु भन्ने खालका जुन हुइयाहरू चाहिँ फिजाइयो।
गृह मन्त्रालयले विज्ञप्ति नै निकाल्यो नि,
त्यस पछाडि एकपटक राष्ट्रिय युवा सङ्घ नेपालले र एकपटक भक्तपुरको पार्टी जिल्ला कमिटीले यहाँ चाहिँ औपचारिक कार्यक्रम गरेर के जानकारी दिएको हो भने यो गुन्डु भनेको नेकपा एमालेको निकै राम्रो प्रभाव क्षेत्र हो, यो गुन्डु भनेको एकदम स्थानीय लोकल जनताहरू भएको ठाउँहरू एकदम मिलेको समाज छ यहाँ, र यहाँ कुनै अशान्ति सिर्जना गर्ने गतिविधि गर्ने कुरामा कसैले यतातिर आँखा नचम्काउनुहोस्। हामी चाहिँ नि त्यो खालको गतिविधि भयो भने हामी एकदम पाहुना अथवा अतिथिहरूलाई सत्कार गर्ने, खुवाउने पिउने हाम्रो पुरानो कल्चर हो। त्यही भएर यहाँका नेवार समुदायहरू खेती गर्न आउँदाखेरि यहाँका मान्छे गुनिला छन् भनेर यहाँ थन मनुया गुनडु भनेर यहाँका मान्छेहरू गुन्डु त्यो अर्थमा रोको होइन नाम भन्नेले अर्को अर्थ।
त्यस्तो हो। तर भन्नेले अहिले के भन्दैछन्, महेश बस्नेत जस्ता गुन्डाहरू बस्या भएर गुन्डु भयो भन्दैछ।
अब यस्तो छ, गुन्डुको बारेमा केही केही मान्छेहरूले गलत भ्रम जुन फिजाएर अब व्यक्तिगत ढङ्गले मलाई पनि अब गुन्डागर्दी गर्ने तहसम्मको आरोप लगायो भने जुन तपाईँको प्रश्न छ, अब यो त म अब त्यस्ताकोलाई के जवाब दिनु, good question good answer, bad question no answer भन्छ होइन। अब म त यहाँ गुन्डुमा हुर्केको एउटा किसान परिवारमा हुर्केको, यो गुन्डु भनेको 10 वर्ष अगाडि कति विकट थियो, अहिले काठमाडौँ ओल्ड स्कुलदेखि लिएर केपी ओलीदेखि लिएर होइन प्राणी उद्यानदेखि लिएर स्मार्ट सिटीदेखि लिएर यसलाई हामीले कुन तहमा पुर्यायौँ र केपी शर्मा ओलीज्यू दुईपटक प्रधानमन्त्री हुँदाखेरि यहाँको विकासमा हामीले कायापलट गरेका छौँ होइन। र यहाँको मान्छेले मलाई कुन ढङ्गको सम्मान गर्छ भन्ने कुरा तपाईँले यहाँ बुझ्नु पनि भएकै होला र कसले के भन्छ भन्ने कुरा यस्ता बेतुका कुराको मलाई धेरै जवाफ दिने फुर्सद पनि छैन होइन। र जहाँसम्म हामीले जुन यहाँ गतिविधि गऱ्यौँ, जेनजीका नाउँमा जुन आतङ्क सिर्जना गर्ने, ड्रोन हमला गर्ने, एट्याक गर्ने, साफसुटर पठाउने, स्नाइपर पठाउने, केपी ओलीलाई घेर्ने, महेश बस्नेतलाई घेर्ने भन्ने खालको एउटा डिस्कर्ड लगायतका नेटवर्कभित्र जे खालको आपराधिक सल्लाहहरू हुन थालेर अघिल्लो 11 गते र अस्ति अक्टोबर 9 मा जुन प्रचार गरियो त्यसलाई चाहिँ एक खालको हामीले चाहिँ भेटघाट कार्यक्रम मार्फत एक खालको त्यसको जवाफ पनि हो त्यो, किन ढाँट्न परेर होइन। हामीले चाहिँ यो राष्ट्रिय युवा सङ्घ नेपालले एकपटक र भक्तपुरको पार्टीको तर्फबाट एकपटक हामी कार्यक्रम गरेका हौँ र त्यो कार्यक्रम मार्फत एक खालको त्यो ब्यालेन्स पनि हो, एक खालको हाम्रो पार्टी प्रधानमन्त्रीज्यूको र हाम्रो महासचिवज्यू मार्फत पार्टीको राजनीतिक एउटा अवधारणा एक्सपोज गर्ने कार्यक्रम पनि हो।
के ब्यालेन्स गर्नु खोज्नु?
जस त्यसले मलाई लाग्छ धेरै हिसाबले राजनीतिक आकाशभित्रको एउटा बादल हटेको छ र क्लियर बनाएको छ धेरै एजेन्डाहरू र सचिवालयको बैठकले अब त्यसलाई एजेन्डाको रूपमा ग्रहण पनि गरेको छ। पार्टी अध्यक्ष चाहिँ फर्मल प्रवक्ता हो नि त, पार्टीको मूल प्रवक्ता हो नि त, त्यो भएर उहाँले बोलेको कुराको आधारमा सचिवालय बैठक बस्दैछ, पर्सि 29 गतेदेखि केन्द्रीय कमिटीको बैठक बस्दैछ। यो कुराको चाहिँ एउटा जग हामीले बनाएका हौँ र यसले मुलुकलाई लोकतान्त्रिक पद्धतिमा विधिको शासनमा र राष्ट्रिय एकता र जनताको सार्वभौम सत्ता बचाउने कुरामा गरेको चाहिँ एउटा प्रारम्भिक अभियान हो। यसलाई चाहिँ यसरी बुझिदियो भने चाहिँ हामीमाथि चाहिँ न्याय हुन्छ भन्ने लाग्छ।
सचिवालय बैठकमा अर्को पनि चर्चा छ, जोडतोडका साथ आफ्ना कमी कमजोरीहरू स्वीकार गरौँ, नैतिक जिम्मेवारी लिउँ, आराम गरौँ, बरु हामी सबै आराम गर्छौँ, नयाँ पुस्तालाई दिउँ, जसले सक्छ अहिलेको अवस्था, अहिलेको मनस्थिति, अहिलेको परिस्थिति सम्हाल्न सक्ने मान्छेले जिम्मा लिउन्, छोडिदिउँ। अब धेरै तपाईँहरू जमेर बस्ने होइन भनेर चाहिँ नि आवाज उठ्या छ नि तपाईँको अध्यक्षमाथि, उहाँ त बिरामी नै पर्नुभयो। यस्तो झड्का दिएछन् क्या सचिवालय बैठकमा।
अब दुईटा कुरा हुन्छ। कम्युनिस्ट पार्टीभित्रको पुनर्गठनको प्रक्रिया दुईटा विधिबाट हुन्छ। एउटा पुनर्गठनको विधिबाट हुन्छ, एउटा महाधिवेशनको विधिबाट हुन्छ। हामीले विधान महाधिवेशन गरिसकेका छौँ। विधान महाधिवेशन पछाडि 6 महिनाभित्र महाधिवेशन गर्नुपर्ने पार्टीको हाम्रो वैधानिक व्यवस्था छ।
यो त विशेष परिस्थिति भयो।
त्यसो हुँदाखेरि हामी 3 महिना 4 महिना 3 महिना 4 महिना 5 महिनाभित्र विधान महाधिवेशन गर्छौँ।
प्रचण्डले नेतृत्व छाडिसके, देउबा हट्दै छन्।
नेतृत्व चयनको एउटा प्रक्रिया हो। त्यसमा दाबी गर्ने धेरै साथीहरू जसको मनमा इच्छा छ, योगेश कमरेडदेखि लिएर हाम्रो सुवाङ भाइसम्मका नाम आएका छन्, उनीहरूले दाबी गरेर अध्यक्ष हुन पाइयो। एउटा विधि त्यो छ। अब दोस्रो विधि भनेको चाहिँ अहिले तपाईँले भन्नुभयो प्रचण्डजीको जस्तो विधि, अहिलेको कमिटीलाई आज कमिटी बनाउने, अहिलेको अध्यक्षलाई संयोजक बनाउने र चाहिँ अहिले भएर सबै मान्छेलाई एउटा प्लेन सबैलाई सदस्य बनाइदिने र एउटा निश्चित चाहिँ नि अध्यक्षको मातहतमा चाहिँ एउटा कामकाजी कमिटी उहाँलाई संयोजक बनाएर एउटा सचिवालय, पार्टीको सचिवालय भन्दा पनि अध्यक्ष कमिटीको सचिवालय बनाउने मोडालिटीमा पनि गर्न सकिन्छ।
संयोजक
यस्ता दुई तिनवटा के अरे प्रस्तावहरू अहिले सचिवालयको बैठकमा भइरहेका छन् होइन। जे होस्, यति कुरा चाहिँ म तपाईँलाई स्पष्ट पार्न चाहन्छु कि हाम्रो पार्टीभित्र महाधिवेशनबाट अथवा पुनर्गठन प्रक्रियाबाट पार्टीलाई एउटा नयाँ सोचका साथ अगाडि बढाउँछौँ। पार्टीभित्रको अनुशासनहीनता, पार्टीभित्रको अराजकतालाई नियन्त्रण गर्ने कुरामा पनि पार्टीले भूमिका खेल्छ र पार्टीले जेनजी पुस्ताले उठाउनुभएका एजेन्डाहरू, अहिले पनि कुरा भयो, भ्रष्टाचार, सुशासन, नातावादका विरुद्धका जे जे कुराहरू छन् हो त्यसलाई सम्बोधन गर्ने कुरा पनि हामी ध्यान दिन्छौँ र हाम्रो पोलिसी मेकिङ प्रोसेसमै उहाँहरूका कुराहरूलाई पनि सम्बोधन गर्छ।
भ्रष्टाचार रहित समाज।
त्यो यो सचिवालय बैठक र यो केन्द्रीय कमिटी बैठक चाहिँ निकै महत्त्व छ र यसलाई पर्याप्त समय दिएका छौँ हामीले। त्यो भएर सचिवालय बैठक पनि दुवै दिन हुने भयो, केन्द्रीय कमिटी बैठक पनि डाक्दै हामीले 3 दिन राखेका छौँ।
नयाँ परिस्थितिमा केही नामहरू सुन्नै मन नपराउने अवस्था बनेको छ, केही अनुहारहरू हेर्नै नरुचाउने परिस्थिति बनेको छ। यस्तो अवस्थामा तपाईँका अध्यक्षले कतिपयले आरामले भयो नि त, अब त आरामले
अब हेर्न नमिल्ने, सुन्न नमिल्ने भनेको चाहिँ नि प्रायोजित ढङ्गले गरिएका प्रचारहरूका आधारमा आज हाम्रो अध्यक्ष थिएनन् भने चुच्चे नक्साको कुरा कोही माइकालालले उठाउन सक्दैन।
नरुचाउने क्या,
आज हाम्रो अध्यक्ष थिएनन् भने भारतले विगतमा लगाएको नाकाबन्दीको विरुद्ध बोल्न सक्ने अवस्थामा कोही थिएनन्। अध्यक्ष थिएनन् भने चाइनामा गएर सी जिनपिङ र पुटिनसँग बसेर नेपालमा को एउटा हाइटलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने हिम्मत गर्ने थिएनन्, होइन?
बिदा लिँदैमा इतिहास त मेटिँदैन नि त, इतिहास यहीँ बस्छ।
अनि
अब बिदा लिएर नयाँ योग्य सक्षमलाई दिए भइगयो नि, स्वास्थ्यले नै दिँदो रहेनछ।
संविधान नेपाल, त्यही त म त्यहाँ पुग्दैछु। संविधान नेपाल र चाहिँ सुखी नेपालीको एउटा अभियान चलाएर विकासको एउटा कायापलट जुन उहाँले गर्नुभयो त्यो कसैले गर्ने आँट गर्ने थिएन। त्यसो भएको हुनाले अब दुईवटा प्रोसेस हुन्छ। एउटा नेताले स्वेच्छाले एउटा अवकाश लिने प्रक्रिया हुन्छ, एउटा परिस्थितिले अवकाश लिने प्रक्रिया हुन्छ, होइन? अब हाम्रो पार्टीको अध्यक्ष चाहिँ नेपाली युवाहरूको मात्र होइन, सिङ्गो नेपालको एउटा अभिभावक हो भन्ने हाम्रो बुझाइ हो, होइन?
परिस्थिति त्यस्तो बनाएको छ अहिले।
अहिलेको जेनजी आन्दोलनले केही भ्रम सिर्जना गरेको छ, त्यो कुरा पनि म क्लियर छु। त्यसो हुँदाखेरि हामी जे गर्छौँ अध्यक्षको रायमा, अध्यक्षको सुझावमा, उहाँको चाहनामा मात्रै सम्भव छ। उहाँलाई माइनस गरेर उहाँको विरुद्ध चाहिँ कोही विकल्प तयार भएर म देख्दिनँ। जस्तै ईश्वर पोखरेल विकल्पमा आउनु खोज्नु भएको बुझ्छु, योगेश भट्टराई विकल्पमा आउनु खोज्नु भएको जस्तो देख्छु। एमाले भित्र चाहिँ केपी ओलीको विकल्प ईश्वर पोखरेल वा योगेश भट्टराई उहाँको चाहनाभन्दा फरक ढङ्गले आउने स्थिति चाहिँ म देख्दिनँ। त्यसो भएको हुनाले अहिले एमाले भित्र जे कुरा हुन्छ, नेतृत्व परिवर्तनको कुरा होला, पुनर्गठनको कुरा होला, संयोजनको कुरा होला, नीति निर्माणमा चाहिँ जेनजी पुस्ताका एजेन्डालाई सम्बोधन गर्ने कुरा चाहिँ यी सबै कुरा चाहिँ हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा, उहाँको चाहनामा, उहाँको योजनामा हुन्छ। त्योभन्दा फरक ढङ्गले हुन्छ भनेर कसैले सोचेको छ भने त्यो चाहिँ कल्पनाभन्दा बाहिर कुरा।
चेत्ने चाहिँ कहाँ कति पुगेपछि हो भन्ने कुरा हो क्या फेरि मात्रात्मक रूपमा। यो त सडकबाट लखेटिएको अवस्था हो क्या, जेसुकै भन्नुहोस्, यो
अब चेत्न पर्ने कुरै होइन नि, किनभने हाम्रो 3 करोड जनसङ्ख्या भएको ठाउँमा मुस्किलले देशभरि 50-60 हजार युवाहरूले ध्वंस गरे होलान्। अब त्यो हिसाबले भन्यो भने त 0.06% मान्छे सहभागिता भएका हुन्, होइन?
जे भए नि राज्य संयन्त्र नै तहस नहस भएको हो नि त, राज्य कब्जा भएको हो नि।
र राज्य संयन्त्र तहस नहस हुनु,
जेनजीहरूसँग विकल्प नभएर यो अवस्था हो अहिलेको, नभए त राज्य त सम्पूर्ण रूपमा कब्जा भएको हो क्या।
आन्दोलनको नाउँमा युद्धको झझल्को आउने ढङ्गले जे गतिविधिहरू भएर युद्धको जस्तै अपराधी कैदीहरू भगाउनेदेखि लिएर राज्यपालिका, कार्यपालिका र व्यवस्थापिकालाई कब्जा गर्नेदेखि लिएर आगजनी गर्नेदेखि जे जे कुरा भयो ती सबै युद्धका लक्षणहरू हुन्। आन्दोलनमा आक्रमण र युद्ध गर्ने तत्त्वहरूलाई आत्मसमर्पण गरेर हामी चेतेर हामीले छोड्ने भन्ने चाहिँ हुँदैन। हामीले चाहिँ ती शक्तिहरूसँग चाहिँ मजबुत ढङ्गले अझ बलियो भएर जुझ्ने हो। यो कुरा चाहिँ हामी क्लियर।
जुत्ने जुधाउने भन्दा पनि तपाईँका फेरि यो किसिमका अभिव्यक्तिहरू अलि बढी आइरहेका छन्। जुत्ने जुधाउने भन्दा नि जिम्मेवार हुने होला कि, कम्तीमा जिम्मेवारी बोध गर्ने होला कि हाम्रा कारणले भयो, म हो जिम्मेवार, म हो, शासन सत्ता मेरो हातमा छ होइन, सुरक्षा संयन्त्र सबै मेरो हातमा छ, सबै थोक मैले चलाइरहेको छु, मैले देश चलाएको अवस्थामा यो परिस्थिति भयो, त्यो त नैतिक जिम्मेवारी लिनु पर्यो नि। कहाँ त्यो अरूलाई दोष लाएर हुन्छ? तपाईँले चाहिँ नि परिवारको चाहिँ नि सुरक्षाको सम्पूर्ण जिम्मेवारी लिनुभएको छ, तपाईँ परिवारको अभिभावक, अरूलाई दोष दिन मिल्छ? मिल्दैन नि।
नयाँ पुस्तालाई सम्झाउन नसक्नु हाम्रो दोष हो। सोसियल मिडियालाई हामीले दर्ता गर्ने प्रक्रियामा ल्याउन नसक्नु, करको दायरामा ल्याउन नसक्नु हाम्रो दोष हो। र यो जुन ढङ्गले आन्दोलनको आँधीबेरी सिर्जना गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति खेले त्यसको सूचना नपाउनु हाम्रो दोष हो। यो सारा ध्वंस, यो सारा तोडफोड, अन्तर्राष्ट्रिय शक्ति कब्जा जो भएको छ यो हाम्रो दोष होइन। त्यसो भएको हुनाले यिनीहरूको विरुद्ध राष्ट्रिय एकता बलियो बनाउँदै यहाँ भएका लोकतान्त्रिक विधि पद्धति मान्ने दलहरू एक ठाउँ उभिएर जानुपर्छ र अवैधानिक ढङ्गले भएको संसद विघटन र अवैधानिक ढङ्गले बन्नुभएका सुशीला कार्की प्रधानमन्त्रीज्यू, जो नेपालको कानुनले प्रधान न्यायाधीश भइसकेको मान्छे राजकीय शासकीय पदमा बस्न पाइँदैन भन्ने कुरा हामीले उल्लेख गरेका छौँ। यसका विरुद्ध चाहिँ अब एमाले काङ्ग्रेस लगायतका दलहरू चाहिँ एक ठाउँ उभिएर जानुपर्छ।
अब ठ्याक्क म नि अन्तिममा यही प्रश्नमा आउँदै थिएँ।
अहिलेको हाम्रो मान्यता यही हो।
यो प्रश्न छ कि प्रचण्डले हिजो मात्रै बोल्नु भएको छ सम्पादकहरूसँग कि सुशीला कार्कीको नाम प्रस्ताव गर्ने व्यक्ति नै, सिफारिस गर्ने व्यक्ति नै केपी शर्मा ओली हो। अहिले ठुल्ठुला कुरा नगरे हुन्छ, आफैले नाम सिफारिस गर्ने त्यो बेला, अहिले चाहिने अर्कै कुरा गर्ने, डबल स्ट्यान्डर्ड, यो ठिक भएन, दोहोरो मापदण्ड हुनु हुँदैन भनेर उहाँले भन्नुभएको छ। अब अवस्था के हो भने तपाईँहरू चुनावबाट कम्तीमा चुनावले त आउट अफ ट्र्याक गएको विषयवस्तुहरूलाई कतिपय कुराहरू छैन ट्र्याकमा लिएर आउन सक्थ्यो। तपाईँकै एकजना एमालेका नेताको म त्यो भनाइ सम्झिन्छु र त्यो अत्यन्त महत्त्व दिँदै, जोड दिँदै चाहिँ म त्यो कोट गर्छु कि गोकर्ण विष्टले भन्नुभएको थियो सुरुवातमै, त्यो जलेकै 2-4 दिनपछि हाम्रो संवाद भएको थियो, उहाँले भन्नुभएको थियो कि यदि हामीले चुनाव अहिलेका लागि संविधानमा चोटपटक लागेको छ, घाउ लागेको छ, यदि हामीले चुनाव स्वीकार गरेनौँ, चुनावमा गएनौँ, चुनाव सफल पारेनौँ भने संविधान नै रहँदैन। अहिले चोटपटक लागेको छ, अब संविधानै रहँदैन, व्यवस्थै रहँदैन, देश रहन्छ कि रहन्न भन्ने कुरा चाहिँ नि सोच्नुपर्ने हुन्छ। तसर्थ पनि चुनावमा जानुपर्ने हुन्छ। तपाईँहरू लग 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 किन खुट्टा कमाइरहनु भयो चुनावमा जान? छैन, अब कोही भोट दिँदैनन् भन्ने पर्या हो र गयो भयो नि त।
चुनावमा जान हामी खुट्टा कमाएका छैनौँ। पहिलो कुरा प्रधानमन्त्रीज्यूले राजीनामा किन दिनुभयो भन्दा यो तहको ध्वंस नहोस् भनेर। जब उहाँले राजीनामा दिनुभयो सेना प्रहरीले हात उठाइदिएर यो तहको ध्वंस भयो। दोस्रो कुरा, सुशीला कार्कीलाई प्रधानमन्त्री बन्ने कुरामा एउटा वैधानिक खुड्कीलाई चाहिँ कायम गर्नुपर्छ भनेर राष्ट्रपतिज्यूसँग सल्लाह गरेर नै प्रधानमन्त्रीले उहाँको नाम सिफारिस गर्नुभएको हो र जेनजीको मुख्य मागमध्येको एउटा माग जेनजीको हजुरआमा हाम्रो प्रधानमन्त्री हुँदा 1 वर्ष कान्छी, मेरो आमाभन्दा 2 वर्ष कान्छी, मेरो ठुलो आमालाई प्रधानमन्त्री बनाउन उहाँले सहयोग गर्नुभयो होइन। अब दोस्रो कुरा, अहिले जहाँ उहाँले निर्वाचनको लागि अहिलेसम्म कुनै पहल गर्नु भएको छैन, दल दर्ताको प्रक्रिया सुरु भएको छैन, दलहरूसँग कन्भर्सेसन भएको छैन। हिजो राष्ट्रपतिज्यूले डाक्नुभएको मिटिङमा पनि उहाँले चाहिँ के भन्नुभयो भने जेनजीका मान्छेहरूलाई वार्तामा बोलाउनुपर्छ, उहाँको एजेन्डा पनि सम्बोधन गर्नुपर्छ भन्दा को हो त नेता भन्दा खोइ त्यो त को खोज्नुपर्छ भन्नुभयो र राष्ट्रपतिज्यूले बिचरा रातभरि टर्च बाली बाली खोज्नुभयो, कति 20-22 जना भित्र छिराउनु भयो, बाहिर 50-60 जनाले आन्दोलन गरे, वार्ता स्थगित भएर राष्ट्रपतिज्यू चाहिँ उपचार गर्नको लागि चाहिँ अस्पताल जानुपर्ने ठाउँमा पुर्याइदिए। भनेपछि अब हाम्रो प्रधानमन्त्रीज्यूको नाति नातिना जेनजी को को हुन् भन्ने कुरै छुट्याउन गाह्रो भएको छ। अब उहाँहरूले अहिले निर्वाचनसित सम्बन्धित अध्यादेश ल्याउने कुराले विदेशमा रहेका मान्छेहरूलाई भोटिङ राइट्सको कुरा, जेनजी पुस्तालाई मध्यावधि के अरे अद्यावधि गर्ने मतदाता नामावलीको कुरा लगायतका विषय आउनु भएको छ। अब कालापानी लिम्पियाधुरा लिपुलेखका जनतालाई पनि भोट हाल्ने हिम्मत गर्नु होला कि भने त्यो चुच्चो नक्सै हरायो, हाम्रो प्रधानमन्त्रीको पछाडि नक्सै छैन होइन, छन् त छ, यत्रो बोर्डले टाँस्या रहेछ, कोही आएदेखि छ भन्ने, कोही आएन भने छोपेको छ भन्ने खालको एउटा दोहोरो अर्थ लाग्ने।
छ अहिले छ क्या
त्यसो हुँदाखेरि यो निर्वाचन निष्पक्ष हुन्छ, धाँधली रहित हुन्छ, यसमा मतदाता नामावली सही ढङ्गले अपडेट हुन्छ भन्ने कुरामा हामीलाई विश्वास छैन। अब जहाँसम्म संसद पुनर्स्थापना अथवा चाहिँ नि प्रधान न्यायाधीशको नियुक्ति वैद्य ठिक कि बेठिक भन्ने जुन कुरा छ
बीपी कोइरालाले, नै बीपी कोइरालाले 36 सालको जनमत सङ्ग्रहमा के भन्नु भने धाँधली भएको छ भन्ने थाहा छ, तैपनि जनमत त भएको मैले स्वीकार गरेँ भन्नुभएको थियो नि। चुनाव आउनै बाँकी छ, सचेत नजरले हेरे भयो, काहीँ गडबड भयो भने सबै छन् नि त यहाँ त। अनि अहिलेदेखि नै निष्पक्ष हुँदैन, शान्ति सुरक्षा हुँदैन, यी कुराहरू किन गर्नु पर्यो?
होइन, अहिलेका लक्षणहरू हेर्दाखेरि चुनावमा दलहरूको सहभागिताको कुरा होला, दलहरूको प्रतिनिधित्वको कुरा होला, शाही शासनमा पनि त चुनाव भएको थियो नि त होइन, कति पर्सेन्ट भाग लिए, 7%, 10%, 12% भाग लिएन, पछि त्यो चुनाव बदर भयो होइन।
अनुमानका भरमा किन गर्नु पर्यो? गयो भयो नि। माहौल तपाईँहरूले बनाउने हो नि।
ठिक छ, त्यसमा राजनीतिक दलहरूलाई समेटेर जाने कुरामा सरकार सहमत हुनु पर्यो। राष्ट्रपतिज्यूले डाकेको सर्वदलीय बैठकमा पनि फरक खालका प्रस्तुति सरकारका आउनु भएन। अहिले चाहिँ सरकार चाहिँ विद्रोही पक्ष जस्तो, हामी चाहिँ सत्तापक्ष जस्तो व्यवहार जुन भइरहेछ समाजमा, त्यो कुरा उहाँहरू पनि जिम्मेवार जसरी आउनुपर्छ। दोस्रो कुरा, अब जहाँसम्म
त्यो लामो समय सत्ता चलाएको भएर राज्य सत्तामा रचगच गरेका भनौँ, अझ अर्को भाषा प्रयोग गर्दा तपाईँहरू नै सत्ता पक्ष हो, ठुला दलहरू तपाईँहरू नै हो, तपाईँहरू हो के बढी जिम्मेवार हुनुपर्ने?
बुझेँ, हामी जिम्मेवार छौँ। अब एउटा त्यसमा दुईवटा छिनोफान त हुनु पऱ्यो नि।
उहाँहरू विद्रोही नै हो।
सुशीला कार्कीजी कल्याण श्रेष्ठ न्यायाधीश र उहाँ प्रधान न्यायाधीश हुँदा खिलाराज रेग्मीको नियुक्तिको सन्दर्भमा नोट अफ डिसेन्ट त सुशीला कार्कीले लेखा त्यो सरकारलाई अवैधानिक भनेर। केपी ओलीज्यूले दुईपल्ट संसद विघटन गर्दा सुशीला कार्कीज्यूले होइन समय के अरे सर्वोच्चको चाहिँ नि संयुक्त इजलासमा उहाँले चाहिँ त्यो बेठिक हो भनेर चाहिँ नि व्यापक लबिङ गर्ने एउटा महत्त्वपूर्ण व्यक्ति उहाँ हो होइन।
यो विशेष परिस्थिति हो क्या,
त्यसो हुँदाखेरि उहाँ नैतिक ठिक छ, उहाँ नैतिक हिसाबले
होइन, यो विशेष परिस्थिति हो के। केही नहुँदाखेरि कम्तीमा के अवस्था थियो भने राज्यविहीनताको जुन अवस्था थियो नि, त्यो बेला धेरैले के महसुस गरेका थियो भने जस्तो सुकै गुन्डा होस्, ठग होस्, लुटेरा होस्, तर कम्तीमा देशको जिम्मा लिइदिए हुन्थ्यो भन्ने भएको थियो क्या, जसले जे गर्दा नि हुने अवस्थामा, त्यो अवस्थामा देश सम्हाल्न आएको व्यक्तिलाई
त्यही त यसमा दुईवटा कुरा, सुशीला कार्कीज्यूको यो दुईवटा नैतिक प्रश्नको छिनोफानो अदालतले एकचोटि त गर्ला नै, त्यो एमाले रोकेर पनि रोकिँदैन। जब त्यो छिनोफानो हुन्छ, सुशीला कार्कीजी पूर्व प्रधान न्यायाधीश भए पनि प्रधानमन्त्री भएको ठिक छ भनेर सर्वोच्च अदालतले व्याख्या गरिदियो अथवा संसद विघटन भएको प्रक्रिया ठिक छ भनेर व्याख्या गरिदियो भने निर्वाचन त्यस पछाडि वातावरण बन्छ। पहिला यो गम्भीर प्रश्नको छिनोफानो चाहिँ न्यायिक निकायमा नभइकन चाहिँ म चाहिँ निर्वाचनको वातावरण सहज होला भन्ने लाग्दैन र
त्यो त निर्वाचनमा जान नदिने षड्यन्त्र हो क्या यो।
यो सरकार पनि निर्वाचनमा सहज ढङ्गले जान्छ भन्ने मलाई चाहिँ लाग्दैन।
तपाईँहरूले जति कुरा घुमायो त्यही त, सरकार जान चाहँदैन भने तपाईँहरू जानु पर्यो, तपाईँहरूले निर्वाचनको माहौल बनाउनु पर्यो।
होइन,
यो षड्यन्त्र, चुनावका विरुद्ध षड्यन्त्र गर्नु भएन कि अब त यहाँ
हामीले त सर्वदलीय बैठकमा हाम्रो दुईवटा पोखरेलहरू जानुभएको थियो होइन, ईश्वर पोखरेल र शङ्कर पोखरेल।
हो,
हामीले के भन्यौँ भने संसद पुनर्स्थापनाको वेमा जाने स्थिति भयो भने पनि हामी त्यसमा तयार छौँ, चुनावमा जानु पनि हामी तयार छौँ। हामी राजनीतिक दलहरू चाहिँ चुनावबाट भाग्दैनौँ, तर चुनाव स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित हुनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो अडान कायमै रहन्छ।
त्यो त सबैको भइहाल्छ नि, जेनजीकै लागि पनि त स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, भयरहित हुनु पर्यो। तर जहाँसम्म संसद पुनर्स्थापनाको कुरो छ त्यो न्यु खोज्ने कुरो हो कि अहिलेका लागि। अब परिस्थिति अगाडि बढिसक्यो,
होइन, त्यो त न्यायिक निरूपण त हुनुपर्छ। संसद विघटनको प्रक्रिया न्यायिक हो कि होइन, पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री बन्ने कुरा चाहिँ न्यायिक अथवा कानुनी विधिसम्मत हो कि भन्ने कुराको छिनोफानो त एमाले काङ्ग्रेसले नचाहे पनि त्यो कुनै कुनै कानुनी विधिले त गरिहाल्छ। त्यो बारेमा त हामी यो कोर्सबाट त हामी डिरेल हुनै सक्दैनौँ, त्यो त भइहाल्छ।
त्यो त व्याख्या होला, त्यो व्याख्या होला, त्यो भविष्यका कुरा छँदैछन्, तर चुनाव त चुनाव,
ठिक छ, सर्वोच्च अदालतले भोलि व्याख्या गरिदिएर यो दुईवटा कुरालाई वैध गरिदियो भने त निर्वाचनमा त हामी होमिहाल्छौँ नि मजासँग, समस्या छैन। होमिन्छौँ पनि, राम्रो हैसियतका साथ पोजिसनमा आउँछौँ पनि, पिरै छैन नि त्यसमा त।
राम्रो नराम्रो त पछि थाहा हुने भयो, अहिले न्यु खोज्नु भएन भन्ने कुरा हो क्या।
न्यु
तपाईँहरूलाई सुझाव हो क्या यो चाहिँ सुझाव हो क्या। फेरि भित्रबाट हामी चाहिँ चाहन्छौँ चुनाव हुनुपर्छ, जुन सुकै मूल्यमा चुनाव हुनुपर्छ।
हामीले खोजेकै छैनौँ। यो गम्भीर ठिक छ, यो
अब चुनावबाट कोही भाग्नु हुँदैन, भाग्नै पाउनुहुन्न तपाईँहरू।
यसमा हाम्रो फरक मत छैन। मैले अहिले पनि भने संवैधानिक रूपमा उठेका दुईवटा गम्भीर प्रश्नको छिनोफानो हुनुपर्छ। सुशीलाजी प्रधानमन्त्री बन्न मिल्ने कि नमिल्ने, संसद विघटन प्रक्रिया ठिक कि बेठिक, त्यस पछाडि निर्वाचनको वातावरण बनाउने र सक्रिय रूपमा भाग लिने कुरामा हाम्रो पार्टी एकदम एक्टिभली लागिहाल्छ, त्यो समस्या छैन।
हस्, धन्यवाद यहाँलाई धेरै।
हस् हस्, धन्यवाद।